दर्शकवृन्द, सिद्धबाबा सूरूङ् मार्गको निर्माणको कामले तीव्रता पायो। दिनमा मात्र होइन रातिमा समेत सुरुङ खन्ने क्रम जारी, दुईवटा हेलिप्याड समेत बन्दै। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डमा निर्माणाधीन सिद्धबाबा सूरूङ् मार्गको दुईवटा बाइपास सुरुङ मार्गको ब्रेकथ्रु गरिएको छ। तीनवटा बाइपास सुरुङ मध्ये 1 र 3 नम्बर सुरुङ मार्गको ब्रेकथ्रु गरिएको सिद्धबाबा सूरूङ् मार्ग आयोजनाले जनाएको छ। सिद्धबाबा क्षेत्रमा 1126 मिटर लामो र 11.5 मिटर चौडाइको डबल लेन सहितको सुरुङ मार्गको करिब 70% सुरुङ खन्ने काम सम्पन्न भएको सिद्धबाबा सूरूङ् मार्ग आयोजनाका प्रमुख इन्जिनियर कृष्णराज अधिकारीले जानकारी दिनुभएको छ। अहिलेसम्म 660 मिटर सुरुङ खन्ने काम सकिएको र सिद्धबाबा मन्दिर साइडबाट लाइनिङको काम सुरु भएको उहाँले जानकारी दिनुभयो। दिनमा मात्र नभएर रातिको समयमा समेत सुरुङ निर्माणको काम चलिरहेको।